ललितपुर सातदोबाटोमा रहेको elite to work human resource कम्पनीले युरोप पठाइदिने भन्दै 100 भन्दा धेरै युवासँग 1 लाखदेखि 3 लाख रुपैयाँसम्म उठाएको थियो। तर पैसा उठाएपछि सञ्चालक कार्यालयको स्वामित्व अर्कोलाई बिक्री गरेर फरार भए। अहिले पैसा बुझाएका युवा न्यायको खोजी गर्दै दिनदिनै वैदेशिक रोजगार विभाग धाइरहेका छन्।
E2Wबाट मात्रै नेपालबाट 700 800, यो काठमाडौँबाट मात्रै होइन, चितवन, पोखरा, बुटवल, इटहरीबाट धेरै ठगिएका छन्। हाम्रो माग अब हामीसँग कन्ट्याक्टमा आओस्, हाम्रो पैसा दियोस् फिर्ता, काम हुन गर्न सक्दैन पैसा दियोस्, हामीलाई त्यसमा उसलाई केही भन्नु छैन।
काठमाडौँको सुकेधारामा रहेको काठमाडौँ ब्राइट ह्युमन रिसोर्स प्रालीले पनि 200 युवाबाट झन्डै 3 लाख रुपियाँ उठायो। अहिले सञ्चालक गजेन्द्र बहादुर तामाङ 3 वर्षदेखि सम्पर्कविहीन छन्। युवा डुबेको पैसा उठाउन वैदेशिक रोजगार विभाग धाउँदा हैरान छन्।
त्यहाँ चाहिँ तपाईँ क्रोसिया पठाइदिन्छु भनेर ठग्यो, युके पठाइदिन्छु भनेर सक्यो। कतिजना कम्बोडियाबाट फर्काएको रहेछ, कतिजनालाई चाहिँ हजुरको यो के भन्छ दिल्लीमै राखेको रहेछ। हामी बुझाएको भनेको 26 महिनाबाट त्यो मेन पावरमा चाहिँ हामी जोडिएका हौँ। 26 महिनादेखि 16-17 महिना भइसक्यो। प्रति व्यक्ति 3.5 लाखदेखि 14-15 लाखसम्म गएको छ। क्रोसियाको लागि भनेर उसले पहिला 7.5 लाखमा डिल गरेको मलाई।
म्यान पावरले नै ठग्या हो, मेरो 3 लाख रुपियाँ ठगी भयो। पछि 3 महिनापछि, 3-4 महिनापछि हामी गएर बाँध्दाखेरि बाजी चाहिँ काम बिग्रियो तिमीहरूको, भएन भनेर भन्यो क्या। पासपोर्टहरू लगेर इन्डिया राखेको रहेछ। पासपोर्टहरू पछि बल्ल बल्ल माग्दा माग्दा फिर्ता दियो, पासपोर्ट चाहिँ एउटा फिर्ता दियो, अरू चाहिँ पैसाहरू त केही आएन। अनि अहिले कन्ट्याक्टमा पनि छैन, अब यो कहाँ छ भन्ने कुरा पनि थाहा छैन हामीलाई।
म्यानपावर र ह्युमन रिसोर्सको दोहोरो अर्थ लाग्ने साइनबोर्ड राखेर सञ्चालकहरूले श्रमिकलाई ठग्ने प्रवृत्ति मौलाएको वैदेशिक रोजगार विभागले जनाएको छ। पछिल्ला 6 महिनामा वैदेशिक रोजगार विभागमा 3404वटा ठगीका उजुरी दर्ता भएका छन्। गत वर्ष सोही अवधिमा 2629 उजुरी परेका थिए। विभागले यो अवधिमा 24 करोड क्षतिपूर्ति दिलाएको बताएको छ। तर म्यानपावर कम्पनीको आवरणमा ठगी धन्दा गर्नेलाई कानुनी कारबाहीमा ल्याउन सकेको छैन।
तुरुन्तै फेरि हामीलाई बाध्यता के हुन्छ भने 30 दिनभित्रभन्दा म्याद हुँदैन। यो वैदेशिक रोजगारको पक्राउ पुर्जीले 30 दिनभन्दा बढी हिरासतमा राख्न मिल्दैन। त्यो हिसाबले मान्छे पक्राउ परेको हकमा चाहिँ 30 दिनभित्र गइहाल्छ, त्यो थुनामै रह्यो भने, र अन्य हकमा चाहिँ अलिक केही टाइम लिन सक्छ। यो विभागले जम्मा हाम्रा 4 जना अनुसन्धान अधिकृतहरू हुनुहुन्छ, त्यो एउटा प्रत्येक इन्डिभिजुअलमा दिनमा चाहिँ 8-10 वटा उहाँहरूलाई पर्छन्। ती कारणहरूले पनि गर्दाखेरि अलिक ढिलासुस्ती पनि भएको छ, हामी स्वीकार्नुपर्छ। यही उसले गर्दाखेरि अब हामीले चाहिँ नयाँ वैदेशिक रोजगार ऐन संशोधनमा हामीले पठाएका छौँ। त्यो पठाउँदाखेरि प्रत्येक जिल्लामा चाहिँ यो वैदेशिक रोजगारका चाहिँ ठगीहरू, इन्डिभिजुअल व्यक्तिगत ठगीहरू जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गर्छ र जिल्ला अदालतमा तत्त जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्ने हिसाबले ऐनलाई संशोधन पनि अगाडि बढाएको छौँ।
म्यानपावर कम्पनीबाट गएका श्रमिक पीडित भएको खण्डमा विभागले म्यानपावर कम्पनीलाई जरिवाना गर्ने र श्रमिकलाई क्षतिपूर्ति हराउँछ। तर व्यक्तिगत तौरबाट गएका र जान खोज्नेहरू ठगिए प्रहरीलाई पन्छ्याउने गरिएको छ। पीडित श्रमिक कहिले विभाग त कहिले प्रहरी कार्यालय धाउँदै हैरान हुने गरेका छन्। वैदेशिक रोजगारीमा संस्थागत र व्यक्तिगत ठगीका घटना बढे पनि ती निरूपण गर्न कार्यालयले सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।